Hello everyone, welcome back to my YouTube channel. New day new vlog लिएर आएको छु हजुरहरूको सामु। हेरेर साथ सपोर्ट दिनुहुनेछ भन्ने आशा छ। अनि आज चाहिँ मैले केही ग्रोसरी सामानहरू किनेर लिएको छु। एउटा कमेन्टमा आएको थियो मेरो, माल्टा र पोर्चुगलमा चाहिँ कतिको महँगाइ छ, कतिको फरक पाउनुभयो भनेर चाहिँ मेरो, सायद उहाँ चाहिँ माल्टाबाटै हुनुहुन्छ होइन, मलाई सोध्नु भएको थियो उहाँले, मेरो भ्युवर्सले। अनि मैले चाहिँ माल्टा र पोर्चुगलमा भनौँ न ग्रोसरी सपिङहरू गर्दाखेरि पहिला चाहिँ उस्ता उस्तै लाग्थ्यो, ठिकैको लाग्थ्यो, बराबरै लाग्थ्यो भनौँ न होइन। माल्टा र पोर्चुगलको चाहिँ अब सपिङ गर्दाखेरि थाहा हुन्छ नि त, कति सामान कति, कति सामान कति, कति चाहिँ फरक रहेछ त भनेर थाहा हुन्छ। तर अहिले चाहिँ मलाई माल्टाको तुलनामा चाहिँ पोर्चुगलमा सस्तो लाग्यो केही मात्रामा खानेकुराहरू। योभन्दा 3 वर्ष 4 वर्ष अगाडि भनौँ न है, 4 वर्ष अगाडि चाहिँ कस्तो थियो भने माल्टामा अलिकति नेपालीहरू आउने क्रम चाहिँ थोरै नै थियो। अनि त्यसपछि खानेकुराहरू सस्तै थियो, रुम रेन्टहरू सस्तो थियो होइन, अनि सबै कुराहरू भनौँ न सस्तो थियो। अहिले चाहिँ म अस्ति दुईचोटि गएर आइसकेँ। अहिले चाहिँ म पोर्चुगलमा छु। त्यहाँ चाहिँ कस्तो छ भने रुम पनि एकदमै महँगो छ, बढेको छ एकदमै। T2 भन्छ, दुईवटा रुम, एउटा चाहिँ सिटिङ रुम भएको रुमलाई नै 1500 1600 भन्न थालिसकेछ होइन। पहिला त्यो रुमलाई 600मा पाउँथ्यो, दुईवटा रुमलाई 600मा पाउँथ्यो। दुईवटा रुम अनि एउटा सिटिङ रुम भएको घरलाई चाहिँ हामीले फ्ल्याटलाई चाहिँ 600 650मा चाहिँ पानी बत्ती चाहिँ तर फाल्टु तिर्नु पर्थ्यो, त्यतिमा पाइन्थ्यो भनेपछि अहिले त्यसलाई त्यसको डबल छ, 1400-1500 छ है युरो। अनि त्यसपछि त्यो कारण चाहिँ किन भयो भन्दाखेरि चाहिँ हुन त अब नेपालीहरू सबैले चान्स पाउनै पर्छ, भएसम्म त चान्स लिनै पर्छ सबैजनाले होइन, मैले मात्रै लिनुपर्छ भन्न खोजेको होइन। दुबई, कतार होइन, कुन कुन ठाउँबाट छ नि अब आउने मान्छेहरू चाहिँ टोटली त्यहाँ आइपुगेका छन् मान्छेहरू। कसरी कसरी के के गरेर होइन मान्छे त्यहाँ आइपुगेका छन्। त्यही भएर रुम पाउन गाह्रो, खानेकुरा महँगाइ, अनि त्यहाँको ल्याङ्ग्वेज नेसेसरी छ। अब जति पनि माल्टा आउन चाहनुहुन्छ साथीहरू, तपाईँहरूलाई माल्टाको ल्याङ्ग्वेज नेसेसरी छ, अब पास गर्नै पर्छ होइन। अब गाह्रो भएछ क्या, जति मान्छे बढी थपियो त्यति चाहिँ गाह्रो हुँदो रहेछ क्या सबै कन्ट्रीमा, त्यस्तो छ। अनि खानेकुरा पनि एकदमै महँगो लाग्यो। यहाँ चाहिँ 4 युरो, 3 युरो 50 सेन्टमा पाउने पोर्कलाई उता 6 युरो भन्छ भनेपछि कति फरक छ त, आफै विचार गर्नुहोस् है। जति पनि माल्टामा हुनुहुन्छ अनि पोर्चुगलमा कति फरक छ के छ भन्ने कुरा चाहिँ तपाईँहरूले यो भिडियोबाट थाहा पाउनुहुनेछ। अनि आज मैले के यो कुरा चाहिँ कसरी निस्क्यो भने एउटा कमेन्टमा आएको थियो, अनि यही छोटो भिडियो चाहिँ बनाएर चाहिँ कमेन्ट मार्फतै मैले रिप्लाई दिएको हो आज, किनकि यो भिडियो पनि बन्दैन थियो होला। म बिहानै उठेर साथीहरू ग्रोसरी सपिङ गरेर आएँ मेरो लागि। म चाहिँ एक्लै छु अहिले, म पनि छिटै आउँदैछु माल्टातिर होइन। अनि आज चिकन विङ्स लिएर आएको छु एउटा, यसलाई 1 युरो 97 सेन्टमा 6वटा पिस छ भनेपछि यसलाई उता झन्डै 2 युरो 75 सेन्ट नै पर्छ यसलाई। फरक नै छ माल्टामा, फरक नै छ, महँगाइ नै छ, अहिले बढेको छ एकदमै झ्याप्पै। अनि यो दुधलाई झन्डै 2 युरो जस्तै पर्छ उता, यो 85 सेन्टमा हो। यसरी फरक छ क्या, फरक यसरी पाइन्छ। अब यो पिस्ता बदाम त अब एक दुई पैसा घटी बढी नै होला, यो अन्डाहरू पनि एक दुई पैसा घटी बढी नै होला। मैले चाहिँ यो दुध र मासुको मात्रै फरक गरेँ, यसलाई 2 युरै पर्छ उता, त्यस्तो छ। अनि केही मात्रामा चाहिँ महँगाइ चाहिँ बढेको छ माल्टामा। पोर्चुगलमा चाहिँ खानेकुरा एकदमै मलाई चाहिँ सस्तो लाग्छ, किनकि अब यहाँ चाहिँ अब मान्छे धेरै नै भए पनि ठाउँ ठुलो भएर होला होइन, कति कुराहरू अब सस्तै लाग्छ। रुम चाहिँ यहाँ पनि महँगै छ होइन, तर खानेकुरा चाहिँ एकदमै फरक पाएको छु मैले माल्टा र पोर्चुगलमा। पोर्चुगलमै सस्तो छ खानेकुरा चाहिँ है। रुम त उस्तो उस्तै लाग्छ, घरहरू चाहिँ उस्ता उस्तै भइसके जस्तो लागेछ उता र यता, त्यस्तै छ। अनि आजको भिडियो चाहिँ मैले छोटो मेरो चाहिँ भ्युवर्सहरूले चाहिँ गर्नुभएको थियो मलाई। ग्रोसरी चाहिँ सपिङको बारेमा केही भिडियोहरू पहिला पनि हालेको थिएँ। अनि माल्टा र पोर्चुगलमा चाहिँ खानेकुरामा कतिको महँगाइ लाग्यो, तपाईँले कति फरक पाउनुभयो भनेर सोध्नु भएको थियो। अनि खानेकुरामा चाहिँ माल्टा र पोर्चुगलको चाहिँ मैले फरक पाएको छु केही मात्रामा भन्नाले पनि धेरै सामानहरू किन्दा त हामीलाई 2 रुपियाँ नै 3 रुपियाँ नै बच्यो भने पनि हामीलाई नै फाइदा हो नि त, युरो बच्यो भने पनि, फरक भयो भने पनि। त्यही भएको भएर खानेकुरा चाहिँ पोर्चुगलमा सस्तो छ है। तरकारीहरू पनि फ्रेस फ्रेस पाइन्छ होइन, राम्रो छ। अब बस्ने कुरा, अब यो भित्रका रुल्सहरू भन्ने कुरा त सबै ठाउँ फरक फरकै छ, त्यो त हजुरहरूलाई पनि थाहा होला होइन। अहिले चाहिँ मैले चाहिँ ग्रोसरी सपिङको बारेमा मात्रै फरक कुराहरू दिएँ। अनि किनकि माल्टामा पनि योभन्दा 3 वर्ष अगाडि म बसेको कारणले त्यहाँको घरको बारेमा पनि केही कुराहरू बोलेँ। अहिले चाहिँ त्यस्तो रहेछ। अहिले हामी पहिला बसेको घरलाई नै त्यहाँको चाहिँ हाम्रो ओनर राम्रो भएको कारणले बढाएको छैन, T3 हो, 700-800मै पाइन्छ। अहिलेसम्म पनि स्टिल हामी त्यसरी बसिरहेछौँ त्यो पहिलाको ठाउँमा। अस्ति म पनि त्यहीँ बसेर आएँ र मेरो फ्यामिली पनि त्यतै हुनुहुन्छ, दाईहरू अनि मेरो हस्बेन्ड पनि त्यहीँ हुनुहुन्छ। हाम्रो लागि चाहिँ अहिले राम्रै छ। तर हामीले अर्को घर खोज्दाखेरि चाहिँ T2लाई 1400 1500 भन्यो। त्यही भएको भएर चाहिँ मैले आफैले थाहा पाएको हो। सो आजको भिडियो यस्तै यस्तै कुराहरूबाट स्टार्ट गरेँ। अब दिउँसोभरि तपाईँहरूसँगै रहनेछु। अब खाना बनाउन जान्छु, हेरेर साथ सपोर्ट गर्नुहोला। अब फेरि भेटौँला है त। म खाना बनाउँछु अनि त्यसपछि खाना बनाएको पनि केही क्लिपहरू हजुरहरूलाई देखाउने कोसिस गर्छु। आज चाहिँ मैले चिकन बनाउँदैछु अनि मजाले सादा राइस बनाएर खानेवाला छु आज, चिकन एन्ड राइस।